If you are new in this channel, please subscribe our channel and don't forget to click on bell icon.
नमस्कार सम्पूर्णमा, तपाईहरुलाई इन्स्पायरिङ स्याङ्बो च्यानलमा स्वागत गर्न चाहन्छु र आज म तपाईहरुको सामु एउटा स्वास्थ्य सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। निरोगी बन्न के गर्नुपर्छ र स्वस्थ जीवनशैली अपनाउन के गर्नुपर्छ तपाईहरुले यो भिडियोमा हेरेर थाहा पाउनुहुनेछ। स्वस्थ जीवनशैली अपनाए मात्र हामी स्वस्थ रहन्छौँ। आहार, व्यवहार, विचार। स्वस्थ आहार, स्वस्थ विचार, स्वस्थ व्यवहार गऱ्यो भने मात्रै हाम्रो जीवन स्वस्थ रहन्छ र भनिन्छ नि स्वास्थ्य नै जीवनको सबभन्दा ठुलो सम्पत्ति भनेर। त्यसैले हामीले स्वस्थ जीवनलाई अपनाउनुपर्छ। आउनुहोस्, म तपाईँहरूलाई यो भिडियोमा कसरी स्वस्थ रहने र निरोगी बन्न के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्ने यो भिडियोमा तपाईँहरूलाई म देखाउनेछु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला र त्योभन्दा पहिले यदि तपाईँहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला ताकि हाम्रो हरेक भिडियोहरू अपलोड गरेपछि तपाईँको नोटिफिकेसन आओस्। आउनुहोस्, सुरु गरौँ। दैनिक बिहान उठ्ने बित्तिकै तातो पानी, मन तातो पानी खाने बानी गर्नुहोस् र साथमा कागती पनि मिसाएर खाने गर्नुहोस्, जसको कारणले स्वस्थ र आफ्नो शरीरमा विभिन्न फोहोर मैला चिल्लो पदार्थहरू टाँसेको हुन्छ, त्यो चाहिँ तातो पानीले पखालेर जानेछ र कागतीले चाहिँ एकदम राम्रो गर्नेछ शरीरलाई। र व्यायाम, ध्यान र योग चाहिँ अत्यन्तै अनिवार्य छ स्वस्थ जीवनको लागि। बिहान उठ्ने बित्तिकै दैनिक रूपमा आफ्नो शरीरलाई व्यायाम गरेर, कसरत गरेर, योगा ध्यान गरेर चाहिँ आफ्नो शरीरलाई शीतल र स्वस्थ बनाउनको लागि चाहिँ निकै नै सहयोग पुर्याउनेछ र त्यसैले व्यायाम र योग ध्यान चाहिँ निकै नै महत्त्वपूर्ण भूमिका खेल्नेछ स्वस्थ जीवनको लागि। र आफ्नो व्यवहारमा चाहिँ हाम्रो स्वस्थ जीवनलाई चाहिँ अब आफूले कसरत, फिजिकलहरू गर्नु परिहाल्यो। र अर्को भनेको चाहिँ आहारमा, हामीले चाहिँ आहारमा चाहिँ स्वस्थ आहार खाए मात्र, हाम्रो स्वस्थ खानपान, स्वस्थ जीवनशैली अपनाए मात्र, स्वस्थ आहार ग्रहण गरे मात्र हाम्रो शरीर पनि स्वस्थ हुन्छ। जे खायो हामी त्यही हुन्छौँ। रक्सी खायो भने हामी जडिया हुन्छौँ, त्यस्तै खालको शरीर बन्छ र स्वस्थ खानपानले हामी स्वस्थ शरीर बनाउँछ। त्यसैले आहारमा चाहिँ हामीले सर्वप्रथम त पानी नै हो, पानी प्रशस्त मात्रामा पिउनुपर्छ। केही नभएको दैनिक 8 गिलास पानी पिउने गर्नुहोस्। पानी चाहिँ एकदम महत्त्वपूर्ण छ। र त्यसपछि चाहिँ हाम्रो दैनिक रूपमा सागपात खाने, खानामा सलादहरू समावेश गर्ने, हरियाली हरियो सागपात, त्यसगरी यो करेसा भएको टुसा उम्रेको अनाज खाने, रेसायुक्त तरकारीहरू खाने र तरकारीमा नुन कम, चियामा चाहिँ अथवा गुलियो पनि नखाने, गुलियो कम खाने, नुन पनि कम खाने, सकेसम्म तारेको डढेको नखाने, किनकि त्यसले अलि हानिकारक छ। तरकारी सकेसम्म बोक्रा नफालिकन खाने, भुटेको भटमास, मकै, चना आदि खाने र राति खाना खाएपछि अलिक समयपछि मात्र सुत्ने, सकेसम्म खाना 7 बजेभन्दा ढिलो नखाने, खाना खाने बित्तिकै नसुत्ने, खाना खाएको अलिक समयपछि आराम गरेर मात्रै सुत्ने र सकेसम्म चाँडै सुत्ने र चाँडै उठ्ने। यसले हाम्रो जीवनलाई एकदम राम्रो गर्नेछ। चाँडो सुतेपछि चाँडै उठेमा शरीरलाई एकदम स्वस्थ शरीर पनि बनाउँछ र 8 घन्टा, मिनिमम 8 घन्टा, न्यूनतम 8 घन्टा चाहिँ सुत्ने पनि हुन्छ, किन हाम्रो स्वस्थ शरीर हुनको लागि 8 घन्टा चाहिँ सुत्ने पनि हुन्छ। निद्रा पुगेन भने पनि हामीलाई शरीर अशक्त हुन्छ र त्यो दिनको सुरुवात नै एकदम अस्वस्थ तरिकाले, अलि नरमाइलो तरिकाले हुन्छ र दिनै त्यस्तै नरमाइलो हुन जान्छ। र अनि अर्को कुरा, रक्सी, चुरोट, सुर्ती सेवन नगर्ने। यो त अब एकदम सबैलाई थाहा भएकै हुन्छ, हरेक रक्सी चुरोटले स्वास्थ्यको लागि एकदम हानिकारक छ भनेर। र हामीले चाहिँ कम्तीमा पनि दिनमा 30 मिनट चाहिँ अनिवार्य हिँड्नुपर्छ, सकेसम्म अलिक धेरै, सकेसम्म धेरै हिँडेको राम्रो। र बिहानमा कम्तीमा पनि 30 मिनट हिँड्ने बानी गर्नुहोस्, जसको कारणले चाहिँ हाम्रो शरीरलाई इन्जिन तताए, जस्तै गाडीलाई इन्जिन तताए यसरी हाम्रो शरीरलाई पनि बिहान उठेर 30 मिनट जति मर्निङ गर्नुहोस्, जसले चाहिँ हाम्रो बिहान शरीरलाई एकदम कसिलो, एकदम तताउन मद्दत गर्नेछ। त्यसै गरी छुट्टीको समयमा, फुर्सदको समयमा साथीभाइहरूसँग, परिवारसँग घुमफिर गर्नुहोस् र बेला बेलामा मनोरञ्जन, यताउता डुल्ने, रमाउने, हाँसी खुसी गर्ने, ताकि हाम्रो शरीरमा यस्तो हरेक नयाँ नयाँ विचारहरू, हरेक नयाँ नयाँ ज्ञानहरू बढ्नेछ। र हरेक 6-6 महिनामा चेकअप गराउने बानी बसाल्नुहोस्, चेकअप गर्नुहोस्, हरेक 6-6 महिनामा चेकअप गर्नुहोस् र 3-3 महिनामा आफ्नो शरीर ब्लड प्रेसर, शरीरको ब्लड प्रेसर जाँच्ने गर्नुहोस्। सकेसम्म शाकाहारी खानपानलाई अपनाउनुहोस्, किनकि शाकाहारी भयो भने हाम्रो शरीर पनि एकदम स्वस्थ र एकदम दीर्घकालीन रूपमा चाहिँ हाम्रो जीवनशैली बाँच्न सकिन्छ। दिनौँ एकपटक चाहिँ मजाले दिल खोलेर हाँस्नुहोस्, एकदम हाँस्नु चाहिँ हाँस्नुपर्छ। स्वास्थ्य जीवन ज्ञापन गर्नको लागि एकदम हाँसो एकदम महत्त्वपूर्ण छ र सकेसम्म चाहिँ एकदम एकचोटि चाहिँ मजाले दिल खोलेर हाँस्नुहोस्, यसले निकै नै शरीरलाई लाभदायक गर्नेछ। र अर्को चाहिँ आहार, व्यवहार पछि विचार, विचार पनि एकदम सकारात्मक सोच, सकारात्मक सोचाइ राख्नुपर्छ र विचार चाहिँ एकदम स्वस्थ सकारात्मक भयो भने सकारात्मक नतिजा आउँछ, नकारात्मक विचार भयो भने नकारात्मक आउँछ। त्यो भएले चाहिँ हामीले स्वस्थ विचार गऱ्यौँ भने स्वस्थ नतिजा आउँछ। त्यसैले चाहिँ हामीले सकेसम्म चाहिँ एकदम स्वस्थ छ, हरेक कुरामा चाहिँ चित्त बुझाउने, सबैलाई पोजिटिभ सोच्ने होइन, यस्तो गऱ्यो भने चाहिँ हाम्रो जीवन चाहिँ एकदम स्वस्थ रहनेछ। यी मेन कुरा चाहिँ आहार, व्यवहार, विचारमा चाहिँ हामीले एकदम विचार पुऱ्यायो भने हाम्रो जीवनशैली चाहिँ साँच्चै नै स्वस्थ हुनेछ। स्वस्थ खानपान, स्वस्थ विचार र स्वस्थ व्यवहार, यी तिनलाई चाहिँ एकदम आफ्नो जिन्दगीमा चाहिँ हामीले विचार गऱ्यौँ भने हाम्रो जीवन साँच्चै नै स्वस्थ रहनेछ र स्वस्थ जिन्दगी जिउन सक्नेछ। र आजलाई यति, बाँकी अर्को भिडियोमा भेट्ने पूर्ण बाचाको साथ हामी आज बिदा हुन्छौँ। र तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोला, कमेन्ट दिनुहोला, प्रतिक्रिया कमेन्टमा दिन सक्नुहुन्छ र सेयर गरेर पनि साथ दिन सक्नुहुन्छ। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।